नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारलाई नष्ट गराउने व्यक्ति अर्थात् गुरुको सम्मान गर्ने हाम्रो परम्परा हो। गुरु पूर्णिमा। गुरुको महत्व। गायत्री, दीक्षा र वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान भाव प्रकट गरी हिजो गुरु पूर्णिमा मनाइयो। सन्ध्याको यो तयारी गुरु पूर्णिमा मनाउने हो। पसलका महँगा र जिन्सी सामान भन्दा आफ्नै सिपको प्रयोग गरेर आफ्ना गुरुहरूलाई उपहार दिने सोचमा हुनुहुन्छ सन्ध्या। त्यसैले त कागज, कैँची अनि आफूसँग भएको कलाको सहयोगले सन्ध्याले निकै आकर्षक कार्ड बनाउनुभयो अनि त्यो बोकेर विद्यालयतिर लाग्नुभयो।
मैले घरदेखि नै पहिल्यैदेखि चार्ट पेपरमा चाहिँ टिचरहरूको लागि विस गर्नको लागि डेकोरेटिभ कुराहरूको युज गरेर चार्ट पेपरमा डेकोरेट गरेर टिचर्सहरूको लागि ह्याप्पी टिचर्स डे भनेर विस गर्नको लागि त्यो चार्ट पेपर ल्याएको थिएँ। अनि त्यो पछि चाहिँ मैले एक दुईवटा ग्रिटिङ कार्ड्सहरू पनि ल्याएको थिएँ अनि त्यो चाहिँ मैले आफ्नो फेभरेट टिचर्सहरूलाई दिएँ।
सन्ध्यालाई मात्र होइन, गुरु पूर्णिमाको उत्साह विश्वका सबै विद्यार्थीहरूलाई छ। विश्वभरि नै यो दिन आआफ्नो भिन्नै तरिकाले मनाइन्छ। ललितपुरको नखुमा रहेको वीरेन्द्र स्मृति शिक्षा सदनका विद्यार्थीहरू पनि गुरु पूर्णिमा मनाउने तयारीमा जुटेका छन्। यो विद्यालयका विद्यार्थीहरूले गुरु पूर्णिमाको अवसरमा छुट्टै कार्यक्रम नै आयोजना गरेका छन्।
हामीले गुरु पूर्णिमाको लागि 2-3 दिन अगाडि नै रेडी गरिसकेका थियौँ। त्यसमा हामीले विभिन्न कुराहरूलाई सहभागी गराएर विभिन्न गेमहरू खेलाएर यस्तो यस्तो गर्नुपर्छ भनेर प्लान बनाएका थियौँ। त्यसपछि हामीले विभिन्न क्लासबाट मनी कलेक्सन गरेर टिचर्सहरूको लागि गिफ्ट, टिचर्सहरूको लागि हुन्छ नि अरू कुराहरू पनि लियौँ।
विद्यार्थीको विभिन्न प्रस्तुतिसँगै गुरुहरूलाई पनि विभिन्न खेलमा समावेश गराइयो।
पहिला पहिला अब जस टिचरहरूलाई welcome मात्र गरिन्थ्यो अनि त्यस्तै गिफ्टहरू दिन्थ्यो होइन, तर यसपालि चाहिँ हामीले अलिक क्रिएटिभ वेमा टिचरहरूलाई गेम खेलाउने अनि अरू डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिज, अब अरू के के हुनसक्छ, पोएमहरू अनि स्पिचहरू के के दिन सक्नुहुन्छ टिचरहरूले, त्यो गराउने गरिरहेछौँ।
टिचर र हामी स्टुडेन्ट्सको कनेक्सन चाहिँ हामीले भनेर नि भन्न सक्दैनौँ। हामी धेरै जस्तो घरमा स्पेन्ड गर्नुभन्दा पनि टाइम हामीले स्कुलमा हाम्रो धेरै जस्तो लाइफको मोमेन्टहरू नि राम्रो फनी मोमेन्टहरू सबैहरू हामीले स्कुलमै बिताएका छौँ। त्यसैले त्यो कार्ड बनाउँदाखेरि म चाहिँ सरहरूको सबै सर र म्यामहरूको फेसहरू याद गर्दै, उहाँहरूको स्माइलहरू याद गर्दै सबै त्यो कार्ड र ग्रिटिङ कार्ड्सहरू बनाएको थिएँ।
विद्यार्थीको सफलतामा उत्साहित अनि हारमा निराश हुने निस्वार्थी गुरुहरूको सम्मानमा विद्यार्थीहरूले गरेको यो आयोजनाबाट विद्यालयका सबै गुरुहरू निकै हर्षित अनि भावुक बन्नुभएको थियो। आजकलका केटाकेटी मोबाइलमा मात्र झुन्डिन्छन् तर कसैको मतलब गर्दैनन् भनिन्छ, तर त्यो सत्य होइन।
मेरो लागि चाहिँ टिचर डेले खासै त्यस्तो लाइक महत्त्व दिँदैन। टिचर्स डे भन्ने नै होइन, तर एभ्री डे चाहिँ इच एन्ड एभ्री डे चाहिँ हाम्रो लागि टिचर्स डे हुनुपर्छ भन्ने मेरो मनमा त्यस्तो भावना छ।
सबैजनाको आफ्नो आफ्नो इच्छा हुन्छ र आफ्नो आफ्नै केही गर्न उत्सुक हुन्छन्। सबैले आफ्नो चिल्ड्रेन डेहरू मनाउँछन्, त्यसै गरी आफ्नो टिचरहरूको पनि केही हक हुन्छ, त्यसैले टिचर्स डे मनाउन जरुरी लाग्छ।
टिचर्सको रेस्पेक्ट गर्नुपर्छ अनि टिचर्सहरूले चाहिँ हामीलाई अँध्यारोबाट उज्यालोमा लानुहुन्छ अनि टिचर्सहरूले नै हामीलाई आफ्नो ज्ञानहरू बाँड्नुहुन्छ र टिचर्सहरूले नै हामीलाई सबै गाह्रो भएको काममा सहयोग गर्नुहुन्छ। त्यसै मलाई चाहिँ टिचर्स डे इम्पोर्टेन्ट छ भन्ने लाग्छ।
टिचर्स त हाम्रो प्यारेन्ट्स जस्तै हुनुहुन्छ। प्यारेन्ट्सहरूले हामीलाई जति माया गर्नुहुन्छ त्यति नै स्कुलमा आउँदाखेरि हाम्रो टिचरहरूले गर्नुहुन्छ। हामीले घरपछि धेरै टाइम स्पेन्ड गर्ने भनेको स्कुलमै हो। स्कुलमा टिचरहरूको प्रपर केयर र लभ नभएको भए हामी स्कुलमा पनि सक्दैनथ्यौँ होला। त्यही भएर अब उहाँहरूले हामीलाई जति केयर एन्ड लभ दिनुभएको छ त्यसको सट्टामा हामीले वर्षभरि केही गर्न नसके पनि वर्षको एक दिन उहाँहरूको लागि केही गरौँ न भनेर मनाइने टिचर्स डे।
गुरु पूर्णिमा वर्षको एक दिन आउँछ होइन, तर त्यो होइन कि गुरु पूर्णिमा एक दिन मात्र आउँछ भनेर हामीले सोच्ने होइन कि गुरु पूर्णिमा त हाम्रो लागि जहिले पनि हुन्छ होइन। टिचरहरू भनेको हाम्रो लागि दोस्रो प्यारेन्ट्स हो है, अनि उहाँहरूले हामीहरूलाई जति सपोर्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ प्यारेन्ट्सहरूभन्दा, त्यसपछि प्यारेन्ट्सहरू पछि त्यो नै हाम्रो लागि एकदमै खुसीको कुरा हो।
अर्को सातादेखि हामी अहिलेको समयभन्दा 5 मिनेट अगाडि यानि 7:55 मा भेट्ने है। आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।